नमस्कार, उज्यालो खबर र रेडियो किङ एफएमको कार्यक्रम द बिज स्टोरीमा स्वागत छ। म रिना बुढाथोकी। आज पनि हामीले एउटा यस्तो सफल व्यवसायीको कथा लिएर आएका छौँ जसले एउटा सानो सटरबाट व्यवसाय थालेर अहिले दमकमा एउटा दुईटा होइन, तीन तीनवटा पसल खोल्न सफल हुनुभएको छ। आज हामीले द बिज स्टोरीमा देखाउने व्यवसाय र भन्ने कथा कस्तो कस्तो छ त, तीनवटै पसल कहाँ कहाँ छ, दमकको मुख्य चोकलाई आधार मानेर बनाइएको यो लोकेसन भिडियो। दमकको मुख्य चोक हुँदै गोल्डन गेटबाट भित्र छिरेपछि आउँछ जेसिस चोक। यो जेसिस चोकबाट फर्निचर लाइनको बाटो हुँदै अगाडि बढ्दै सिधै गएपछि बायाँतर्फ रहेको प्राइम बैंकको भवनको तल्लो तलामा रहेको छ आरके फेन्सी कलेक्सन, जहाँ महिला र पुरुषका लागि विभिन्न ब्रान्डका कपडाहरू यहाँ सुपथ मूल्यमा पाइन्छ। र त्यही बाटो नछोडी अलिकति अगाडि बढ्ने हो भने देवकोटा चोक पुगिन्छ। यो देवकोटा चोकबाट बजारतर्फ अगाडि बढ्ने बाटोको थोरै पूर्वतर्फ हेर्ने हो भने दाहिनेपट्टि रहेको छ आरके फेन्सी स्टोर। यही स्थानबाट सुरु भएको थियो आरके थापाको व्यावसायिक यात्रा पनि। अनि यहाँ नयाँ ब्रान्डका विभिन्न स्टाइलका लेडिज एन्ड जेन्ट्स साथै केही किड्स सामान पनि पाइन्छ। त्यसैगरी दमकको जेसिस चोकबाट थाना रोडको बाटोतर्फ अगाडि बढेपछि थाना रोड हुँदै सिधै बजारतर्फ अगाडि बढ्ने हो भने नमुना मार्गभन्दा थोरै अगाडि बायाँतर्फ रहेको छ न्यू आरके फेन्सी स्टोर। यहाँ पनि उस्तै अर्थात् विभिन्न ब्रान्डका लेडिज एन्ड जेन्ट्सका कपडाहरू राखिएको छ। आरके फेन्सी कलेक्सन, आरके फेन्सी स्टोर र न्यू आरके फेन्सी स्टोर नाममा थोरै भिन्नता भए पनि आरकेले दिने सेवा हरेक पसलमा एउटै छ। उपभोक्तालाई खुसी पार्नु नै आरकेको मुख्य नारा हो। आरकेको हरेक शाखामा लेडिज, जेन्ट्स र बच्चालाई हुने ब्रान्डेड कपडाहरू पाइन्छ। त्यति मात्रै नभएर विभिन्न ब्रान्डका जुत्ता र चस्माहरू पनि यहाँ उपलब्ध गराइन्छ। हो, करिब 14 वर्ष अघि कपडा व्यवसायमा लाग्नुभएको आरके थापाले आफ्नो मेहनत र लगनशीलताले आज यो स्थान हासिल गर्न सफल हुनुभएको छ र उहाँ अहिले दमकको व्यावसायिक क्षेत्रमा एउटा उदाहरण बन्नुभएको छ। उहाँलाई अहिले एक सफल व्यवसायीको रूपमा चिन्न सकिन्छ, तर यो सफलता यति सजिलै भने हासिल भएको होइन। उहाँको यो सफलता पछिको चुनौती र सङ्घर्ष अनेक छन्। एउटा सटरबाट सुरु भएको उहाँको व्यावसायिक यात्रा अहिले दमकमै 3वटा सोरुममा कसरी परिणत भयो त? हामीले यसको रहस्य बुझ्न उहाँकै पसलमा गएर संवाद गरेका छौँ। अहिले यही व्यवसायकै बारेमा कुरा भइरहेछ, व्यवसायमा चाहिँ कसरी लाग्नुभयो तपाईँ सुरुमा?
यसको धेरै लामो कथा छ। अब हामी एउटा निम्नवर्गीय मान्छे होइन, जागिरकै सिलसिलामा अब यो पढाइ सकेर जागिरकै सिलसिलामा चाहिँ मैले कुनै एउटा रेडिमेड यही सेक्टरमा चाहिँ काम गर्ने मौका पाएको थिएँ। अनि लामो समय मैले काम गरेँ, 9-10 वर्षसम्म। उर्लाबारीमा थियो हाम्रो आफ्नै मान्छेको एउटा पसल थियो, बिबिएस ट्रेडिङ। यो काम गर्ने सिलसिलामा उहाँबाट मैले धेरै कुराहरू ज्ञानहरू सिकेँ। अनि पछि गएर पनि मैले चाहिँ अब यो रेडिमेड व्यवसाय नै गर्छु भन्ने एउटा सोच बनाएको थिएँ। त्यो बेलामा अब अलिकति आर्थिक पुँजीको पनि कम्ती थियो होइन। अनि त्यो सिलसिलामा वैदेशिक रोजगारको लागि लगभग लगभग 4 वर्ष जति म बाहिर पनि बसेँ। अनि त्यस पछाडि आएर चाहिँ मैले यो पेसा सुरु गरेको।
अब व्यवसाय गर्नको लागि त अरू धेरै अरू पनि छन् त सेक्टरहरू होइन, तर अब रेडिमेड कपडाकै गरौँ जस्तो चाहिँ तपाईँलाई कहाँबाट लाग्यो?
हजुर। यस्तो हो, मैले अब सुरुमै भनिहालेँ नि, मैले सुरुमा काम सिक्दा नै मैले रेडिमेड सेक्टरबाटै गरेँ होइन। अनि त्यही सिलसिलामा म बाहिर गएँ। बाहिर गएर पनि मैले केही पार्ट टाइमको रूपमा मैले बाहिर पनि यही रेडिमेड सेक्टरमै काम गरेको हुनाले अनि मेरो भित्रबाट एउटा सोचै थियो, म पछि गएर चाहिँ एउटा रेडिमेड व्यवसाय नै गर्छु भन्ने एउटा सोचै बनाएर अनि मैले वैदेशिक यात्रालाई इन्ड गरेर अनि नेपालमा आएर चाहिँ अनि त्यहाँदेखि सुरु गरिहालेको।
अब त्यो अरूकोमा पेसा गर्दाखेरि त चुनौतीहरू खासै त्यति धेरै हुँदैन, तर आफ्नै व्यवसाय थाल्दाखेरि त चुनौतीहरू पनि धेरै हुन्छन् त होइन? त्यो चुनौतीहरू चाहिँ के के रहेछन् व्यवसायको?
चुनौती धेरै नै छन्। अब यो अरूकोमा गर्दाखेरि पनि चुनौती त हुन्छ नै होइन।
हामीले बेस्ट कसरी दिने भनेर अर्काकोमै काम गर्दाखेरि पनि हाम्रो सोच चाहिँ के हुन्छ भने हामीसँग ग्राहक चाहिँ अब एट्र्याक्सन होस् भन्ने खालको एउटा सोच राखेर नै काम गरेको हुन्छ होइन। अनि अरूकोमा काम गर्दाखेरि पनि त्यो चुनौती हुन्छ भने अब यो आफ्नो गर्दाखेरि त धेरै कुराको चुनौती छ, जस्तै पुँजीको चुनौती छ होइन। अब ग्राहकलाई सन्तुष्टि बनाउन सकिन्छ कि सकिँदैन भन्ने खालको एउटा त्यो चुनौती छ। अनि ग्राहकले खोजेको सामान हामीले दिन सक्छौँ कि सक्दैनौँ भन्ने त्यो चुनौती छ। अनि त्यसमा पनि अब अहिले हाम्रो देशको स्थिति यस्तो छ होइन, सरकार पक्षबाट हामीलाई अहिले व्यापार व्यवसाय गर्ने जो पनि जति पनि हुनुहुन्छ व्यवसायीहरू, सरकार पक्षबाट हामीलाई केही नै पनि सपोर्ट छैन होइन। अब यो चुनौती त झन् ठुलो छ। यो जुन एउटा हाम्रो देशको अहिलेको स्थिति जुन छ, यो स्थितिमा चाहिँ अहिलेको व्यवसायीहरू त धेरै नै निराश छन्। यो चुनौती त छँदैछ।
चुनौतीसँगै अवसरहरू पनि धेरै नै छन् नि त होइन व्यवसायमा। यो अवसरहरू चाहिँ के के रहेछन् त?
अवसर यस्तो छ, अब मैले अहिले जुन तपाईँलाई अगाडि भनेको कुराहरू, यो चुनौतीलाई सामना गरेर चाहिँ होइन, चुनौतीसँग लडेर चाहिँ जुन अहिले हामीलाई ग्राहकले जुन मागेको छ, डिमान्ड अनुसारको हामीलाई ग्राहकले जुन अहिले डिमान्ड गर्नुभएको छ त्यो सामानहरू दिन सक्ने। अब यो फेसन भनेको त तपाईँको हप्तै पछि चेन्ज हुँदै जाने हो नि त होइन। अब हप्तै पछि चेन्ज हुँदै जाने हो, तर पनि अब त्यो ग्राहकलाई चाहिँ हामीले हप्तै पछि नयाँपनहरू दिन सक्यौँ भने होइन, अनि हामीले एउटै खालको ग्राहकलाई चाहिँ तपाईँको अब हाम्रो जस्तो मैले दोकान व्यवसाय गरेको लगभग 14 वर्ष भयो होइन। 14 वर्ष अगाडि मेरो जुन कस्टमरहरू थियो त्यो कस्टमरहरू अझै पनि रेगुलर हुनुहुन्छ भनेको कस्टमर सन्तुष्टि हुनुहुन्छ र त मेरो रेगुलर हुनुहुन्छ होइन। अनि त्यहाँबाट पछाडि जुन अहिले थपिँदै हुनुहुन्छ त्यो थपिने कस्टमरहरू पनि हुनु नै हुन्छ होइन। सबैभन्दा पहिलो त हाम्रो रेगुलर कस्टमरलाई हामीले सन्तुष्टि दिन सक्यौँ भने उहाँहरूले नै अरू कस्टमर पनि लिएर आउनुहुन्छ, त्यही नै हो।
अब ग्राहकको सन्तुष्टिको कुरा गर्नुभयो तपाईँले होइन, 14 वर्ष अगाडिको ग्राहकहरू तपाईँकोमा अहिले पनि आइरहेछन् होइन, आइराख्नु भएको छ।
हजुर, अहिले पनि हुनुहुन्छ।
तर उहाँहरू आउनुको कारण चाहिँ के होला? तपाईँहरूमा के देखेर चाहिँ आइराख्नु भएको छ जस्तो लाग्छ?
यस्तो क्वालिटी हो, सबैभन्दा त क्वालिटी हो होइन। अनि ग्राहकसँग अब कसरी ट्रिट गर्ने, ग्राहकलाई हामीले कसरी सन्तुष्टि बनाउने होइन।
हजुर।
अब हाम्रो अहिले जति पनि कर्मचारी भाइ बहिनीहरू हुनुहुन्छ, पहिले अब मैले एउटा सानो एउटा सटरबाट सुरु गरेको, अहिले मेरो लगभग 3टा दोकान दमकमा छन् होइन। अब यहाँनिर मेरो लगभग लगभग 16-17 जना स्टाफहरू हुनुहुन्छ। स्टाफहरूले पनि तपाईँको ग्राहकसँग यति राम्रोसँगले ट्रिट गरिदिनुहुन्छ, यति राम्रोसँगले डिल गरिदिनुहुन्छ होइन, ग्राहकहरू खुसी हुनुहुन्छ क्या। अब धेरैवटा ग्राहकको गुनासोहरू के छ भने कुनैको पसलमा गयौँ, कुनै पसलमा गयौँ भने अब सबै खालको, सबै एउटै खालको कस्टमर त हुँदैन नि, कुनै चिप एन्ड बेस्ट किन्ने पनि हुनुहुन्छ, कोही तपाईँको अलिकति राम्रै किन्ने पनि हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ हामी अरू पसलमा जाँदाखेरि अब हामीलाई चाहिँ आफ्नो लुगा हेरेर व्यवहार गर्नुहुन्छ भन्ने खालको गुनासोहरू पनि आउँछ नि त होइन। हामी फल्नाको पसलमा गएको थियौँ, हामीलाई चाहिँ एउटा लुगा हेरेर, हामीले लगाएको लुगा हेरेर चाहिँ यो यसको दाम कति हो भन्दाखेरि यो त महँगो छ भनिदिने हो, त्यस्तो खालको पसलहरू पनि छ भन्छन् होइन। अब हामीले चाहिँ त्यो छैन कि हाम्रो कस्टमर भनेको हाम्रो लागि भगवान् हो होइन। हामी चाहे थोत्रे मैलो लगाएकै कस्टमर किन नहोस्, चाहे सुटबुटमै कसेर आएका कस्टमर किन नहोस्, हाम्रो लागि सबै सम्मान हुन्, भगवान् जस्तै हुन् होइन। हामीले उहाँहरूलाई एकदम बुझाएर रिझाएर हामीले अब सामानहरू हामीले दिन्छौँ होइन। उहाँहरू सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यही भएर तपाईँको अहिलेसम्म त्यो कस्टमरहरू अहिलेसम्म हुनुहुन्छ क्या।
अब सानो सटरबाट खोल्नुभएको तपाईँले यो व्यवसाय होइन, अहिले यति ठुलो ठाउँमा पुगिसक्नुभयो, यो पछाडि चाहिँ कस्तो कस्तो सङ्घर्षहरू लुकेका छन्?
हजुर, यो पछाडि धेरै सङ्घर्ष छ। जस्तो अब एउटा सानो सटरबाट सुरु गरेको होइन, सबैलाई थाहा छ, आजभन्दा 14 वर्ष अगाडि एउटा सानो पुँजीबाट, त्यसमा पनि अब यो देवकोटा चोक भन्ने ठाउँ कस्तो थियो भन्नुहुन्छ भने पसलै थिएन, रेडिमेड भनेको लगभग लगभग 3-4 वटा रेडिमेड पसलहरू थियो होइन। अनि त्यो बेलामा तपाईँको मैले के सोचेँ भने अब ग्राहक कसरी तान्ने भन्ने खालको नै हाम्रो सोच हुन्छ होइन। त्यो बेलामा तपाईँको हामीले एभ्री विक नयाँ नयाँ प्रोडक्ट ल्याउने, एभ्री विक। म त्यो बेलामा कस्तो थियो भने हप्तामा तपाईँको शुक्रबार दमक बजार बन्द हुन्छ होइन, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म तपाईँको सामान बेच्ने, अनि बिहिबार बेलुका गाडी चढेर शुक्रबार काठमाडौँ बिहान पुग्ने, अनि शुक्रबार बिहान तपाईँको गएर शुक्रबार दिनभरि हामी सामान किनेर शुक्रबार बेलुकै नाइट गाडी चढेर अनि शनिबार त्यही पोका खोलेर त्यो सामान हामी बेच्थ्यौँ क्या। त्यो तरिकाले चाहिँ अहिले गर्दै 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 अब ग्राहकलाई सन्तुष्टि बनाउँदै गयौँ। अनि हामीलाई ठाउँहरू अलिकति तपाईँको साँघुरो हुँदै गयो। त्यही दोकान भएको ठाउँलाई पनि मैले तल्लोपट्टिको पसल थियो, तल्लोपट्टिको पसललाई किनेर बढाएँ। त्यहाँदेखि पछाडि मैले जुन मिसाल मार्केट छेउमा अहिले जुन मेरो न्यू आरके फेन्सी स्टोर छ, 2 वर्ष अगाडि चलाएको होइन, त्यो खोलेँ। त्यहाँदेखि पछाडि अब अहिले भनेको यहाँनिर भनेको यो मेरो जुन प्राइम ब्याङ्कको यो मुनिको यो पसल 3 महिना 4 महिना भयो होइन, अनि तपाईँको खोलेको छु। अब अहिले त बजारमा मान्छे नै छैन होइन, सबै तपाईँको अहिले अब 12 पढिसकेपछि सबै विदेश जानेछन् होइन। तर पनि अब एउटा हुन्छ नि सोच, एउटा जुनुन, एउटा शक्ति हुन्छ नि, मलाई चाहिँ अब यही पेसामा अहिले नभए पनि 2 वर्ष 3 वर्ष पछाडि फेरि पनि पहिलेकै जस्तो तरिकाले चल्छ भन्ने खालको एउटा सोच छ होइन। अनि अब हामीले ग्राहककै एकदम चाहना अनुसारकै हामीले कपडाहरू ल्याउँछौँ, ग्राहकले जे खोज्नु भएको छ त्यही खालको चाहिँ कपडाहरू ल्याएको छौँ। अनि त्यसले गर्दाखेरि पनि अब ग्राहकको हामीलाई खासै कमी छैन होइन। तर अब अहिलेको स्थिति त धेरै नै नाजुक छ होइन, व्यापार व्यवसाय गर्नलाई एकदमै गाह्रो छ।
अब अरूहरूले यही व्यवसाय गरेर पनि अब सटर बन्द गरेर उता जान बाध्य भयौँ भनिरहेछन् होइन, सटर बन्द पनि गरिरहेका छन्, तर तपाईँले चाहिँ एक माथि अर्को अर्को थप्दै गइराख्नु भएको छ।
हजुर हजुर,
कसरी व्यवसाय गर्दाखेरि चाहिँ यस्तो स्थानमा पुग्दो रहेछ भन्ने छ तपाईँलाई?
यो तपाईँको प्रश्न एकदमै यो सान्दर्भिक प्रश्न हो यो होइन। हरेक व्यापारीको आफ्नो आफ्नो सोच हुन्छ होइन, आफ्नो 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 सोच राख्छन्। अब धेरैवटा व्यापारीहरूले के गर्छन् भने व्यापार एउटा गरेको छन्, अनि तपाईँको त्योबाट जुन कमाएको पुँजी छ नि त्यो पुँजी चाहिँ उनीहरूले बाहिर लगानी गरेको छ। अब मेरो भनेको चाहिँ त्यो छैन। मैले चाहिँ जति पनि मैले व्यापार गरेर जुन कमाएको छु मैले चाहिँ यही पेसामा नै मैले इन्भल्भ गरेको छु होइन। अब धेरैजना व्यापारीहरूको चाहिँ के छ भने रेडिमेड व्यवसाय गर्ने अथवा मोबाइलको पसल गर्ने, अनि तपाईँको जग्गामा लगानी गर्ने होइन, अनि त्यहाँदेखि भएन तपाईँको अरू गाडीमा लगानी गर्ने, अब यो खालको तरिकाले जानुहुन्छ होइन। अब अहिलेको स्थितिमा त तपाईँको कस्तो छ भने हरेक कुराको तपाईँको व्यापार व्यवसाय छैन नि त। जग्गा बेच्ने मान्छेलाई अहिले जग्गा पनि बिक्दैन होइन, अब गाडी बेच्ने मान्छेको गाडी बिकिराखेको छैन। हामी यही पेसा गर्ने मान्छेलाई त अब तपाईँको अहिले ग्राहक छैन होइन। तर जुन पेसामा गरिएको छ त्यही पेसालाई चाहिँ तपाईँको समेटेर लाने हो भने ग्राहकको कमी हुँदैन।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेको छौँ।
हजुर
अन्त्यमा यो चाडपर्व, विभिन्न चाडपर्वहरू आउँदैछ नि, यसलाई लक्षित गरेर आरके फेन्सीले चाहिँ के कस्ता अफरहरू राखिरहेको छ त?
हजुर, हामीले प्रत्येक साल होइन फेस्टिभल टाइममा अथवा हाम्रो एनिभर्सरीको टाइममा हामीले अफरहरू लिएर आएको हुन्छौँ होइन। हामीले अब सम्पूर्ण ब्रान्डहरूमा 15 देखि 20% सम्म हामीले चाहिँ अब फेस्टिभल टाइममा होइन ग्राहकलाई केही सहुलियत होस् न भन्ने हिसाबले हामीले लिएरै आएको हुन्छौँ। अब कतिवटा ब्रान्डको सामानहरूले ब्रान्डले हामीलाई चाहिँ के भन्छ भने अब डिस्काउन्ट नदिनु भनेर भन्छन् होइन। अब हामीले रेगुलर कस्टमर, मैले भनिहालेँ नि 14 वर्षदेखि मेरो रेगुलर कस्टमरहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ तपाईँको आरके फेन्सी नै सम्झेर आउँदाखेरि अनि दसैँको बेलामा एउटा फेस्टिभलको टाइममा मैले उहाँहरूलाई चाहिँ डिस्काउन्टै दिनँ भने त तपाईँ उहाँहरू त रुष्ट हुनुहुन्छ होइन। अनि प्रत्येक साल हामीले सम्पूर्ण ब्रान्डहरूमा 15 देखि 25% सम्म हामीले डिस्काउन्ट गरेर दिने गरेका छौँ होइन। योपालि मैले योपालिको फेस्टिभल, योपालिको दसैँ तिहारलाई चाहिँ लक्षित गरेर चाहिँ मैले एउटा सोचेको छु होइन। त्यो चाहिँ अब अलिकति 2-4 दिन पछाडि तपाईँहरू सामु नै म त्यो कुराहरू म भन्छु होइन। एउटा अनौठो खालको यो चाहिँ आरके फेन्सी स्टोरको एउटा जस अहिलेसम्म नभएको एउटा मैले अफर लिएर आउँदैछु। त्यो चाहिँ तपाईँहरूलाई अब यो उज्यालो खबर मार्फत म केही दिनमा जानकारी गराउँछु।
हुन्छ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विभिन्न कठिन चुनौतीहरूलाई पार गरेर आज आरके थापाज्यू आफ्नै नामको ब्रान्डको स्थापना गर्न सफल हुनुभएको छ। दमकमा आरके थापालाई नचिन्ने त धेरै होलान्, तर उहाँको ब्रान्ड आरके फेन्सीको बारेमा नसुन्ने कम नै होलान्। व्यवसायको यात्रा थाल्दा धेरै सङ्घर्ष गर्नु पर्यो, तर थापाले कहिले हार मान्नु भएन। त्यसैले त उहाँले एकपछि अर्को गर्दै सफलताका खुड्किला चढ्नुभयो। हवस् त, आजको द बिज स्टोरीको यो अङ्क यहीँ सकिएको छ। अर्को अङ्कमा हामी फेरि त्यस्तै एक सफल पात्रको कथा लिएर आउने नै छौँ। तबसम्मको लागि म रिनालाई पनि बिदा दिनुहोस्। नमस्ते।